लु लु साथीहरू, म त नुहाइ पनि, रुपी पनि आइसक्नु भएको छ घर आएर गाइस, यहाँ हेर्नु न। तपाईँहरू छिटो भन्नु म्यानेज गर्नुहुन्छ भन्नुहुन्छ नि। ए के भन्छ उको इङ्ग्लिस यताबाट ल गाइस, हामी के छ अरे नि गाइस, यो रेस्टुरेन्टमा न रूपा म्याडम त्यहाँ बसिरहनु भएको छ आनन्दले। घुमेर आएर भने ब्याक टु my एकछिन चाहिँ एक घन्टा जस्तो। Hello everyone, Seva, welcome to my YouTube channel 2082। हिजो चाहिँ मैले सबजनालाई के भन्छ ह्याप्पी न्यु इयर 2028 2028 भनेर रहेछु। अनि किन 28 भने सबैजना हाँस्छ कि किन हाँस्छ भनेको त 28 भनेर रहेछ, तर पनि बुझ्नेले मिलाएर बुझ्नु होला। अगाडिको 8लाई पछाडि, अगाडि पछाडिको 8लाई अगाडि र अगाडिको 2लाई चाहिँ पछाडि लिएर बुझ्नु होला। 2082 को फेरि यस 2082 को सबैजनालाई धेरै धेरै शुभकामना। पुरानो दिनहरूमा जे जस्तो भए पनि अझ राम्रो हुँदै जाओस् 2082मा। अनि अब सोचेको सबैजनाले आँटेको नपुग्न सक्ला, त्यो खण्डहरूमा सबैजना स्याट नहुनु होला, किनभने सबैजनाले चाहेको र सोचेको जस्तो पुरा हुने भए संसार कहाँ हुन्थ्यो भन्नुहोस्, तपाईँ हामी कहाँ होइन्थ्यो भनेर। अनि त्यही नै हो साथीहरू, आजको दिन चाहिँ मैले भ्लग चाहिँ किन बनाउँदैछु भने चाहिँ नयाँ वर्षको दिनमा चाहिँ के के गरेँ त, के के गरेँ त त्यो तपाईँहरूलाई पनि देखाउने मौका छ नि त मेरो, होइन? तपाईँहरूलाई पनि देखाउँछु र यो चाहिँ पछिसम्म पनि रिमेम्बर हुन्छ कि युट्युब भनेको यस्तो चिज हो कि त्यो मलाई लाग्छ, जहाँसम्म लाग्छ हाम्रो पछि पुस्तौ पुस्ताले पनि हेरिरहने यो रहिरहने भिडियो अमर अमर एउटा सम्झना होइन भन्छु म चाहिँ जस्तो लाग्छ। र म एकदमै सम्झनाको लागि, रिमेम्बरको लागि, अनि फर्केर हेर्दाखेरि पनि अब हाम्रो विगत कस्तो थियो त, म पहिला कस्तो थिएँ त, अथवा 2082 सालको दिन ठ्याक्कै मैले के गरेँ त भनेर भन्दाखेरि चाहिँ अब यसरी युट्युब कोटाएर हेर्दाखेरि चाहिँ भेटिन्छ नि त। हो त्यसको लागि भिडियो बनाउँदैछु है त गाइज। चाहिँ किराँतीको छोरी, तिन चुलाको टिका लाउँदै हुर्केको चेली होइन, खासै पूजापाठ गर्न त आउँदैन, तर पनि अब लक्ष्मी बस्ने ठाउँ भइसकिसकेपछि त पूजापाठ त गर्नै पर्यो होइन साथीहरू।
बात तो सही है।
अनि के भन्छ, एकदम मोटाइरहेको छु कि म चाहिँ साथीहरू अहिले पछिल्लो समयमा। टेन्सन पनि त्यतिकै छ होइन, खानाहरू पनि रुच्दैन, पहिला खाना पनि रुच्थ्यो, टेन्सन पनि फ्री थियो, त्यति बेला मोटाइएन। सबै कुराहरू चाहिँ अब यो मोटाउने नमोटाउने भन्ने कुरा चाहिँ उमेरले पनि म्याटर गर्छ जस्तो लाग्यो क्या होइन। र मेरो रेगुलर भ्युवर्सहरूलाई चाहिँ कतिजनालाई थाहा छ, मैले चाहिँ यसपालि खोटाङ जाँदाखेरि खोटाङबाट मेरो घरको माटो लिएर आएको थिएँ। अनि मेरो जहिले पनि म चाहिँ यहाँनिर पितृहरूलाई सम्झेर तितेपाती रोपेको छु होइन। अनि कतिजनालाई थाहा छ तितेपाती चाहिँ हामी किराँती राईहरूको एकदमै एकदमै हामीले मान्ने तितेपाती हो। अनि यहाँनिर मैले माटो राखेको थिएँ, आफ्नो घरको माटो, उता गाउँको घरको माटो लिएर, अनि बाढीले त लग्यो होला, तर पनि एउटा आत्मविश्वासका लागि म चाहिँ यहाँनिर जहिले पनि मेरो पितृहरूको लागि चाहिँ यहाँनिर जहिले बिहान बेलुका धुप बाल्ने गर्छु। यो चाहिँ अनि तितेपातीको मुनिबाट मैले माटो लाएर रोपेको थिएँ, अनि तितेपाती जस्तो भएको छ। अनि यहाँ जहिले पनि म के भयो त पितृहरूलाई सम्झेर धुप बाल्ने गर्छु गाइस। अनि यतापट्टि हाम्रो भट्टी भयो। म चाहिँ आजभोलि अब आफै सेकुवा पोल्नु, भट्टी काम गर्नुपर्छ, त्यही भएर म चाहिँ यी बेलुकै चटक्क सफा भएर गरेर जान्छु होइन।
मलाई अलिकति इन्टरनेट छ।
यहाँनिर स्क्यानर छ कि यहाँनिर
ए।
लु लु साथीहरू, म त नुहाइ पनि सकेँ, नुहाएर आइ पनि सकेँ, पछाडि सेकुवा पनि बनाउँदैछु। मेरो नयाँ वर्ष, नयाँ वर्षमा चाहिँ दिन चाहिँ जे जे गऱ्यो त्यही त्यही गरिन्छ भन्छ। त्यही भएर साथीहरू म सबै आफ्नो कामदेखि लिएर आफ्नो घुम्ने कामदेखि लिएर आफ्नो सरसफाइ सबैमा ध्यान राख्न चाहन्छु। त्यसैले गाइस नुहाएर पनि आयो, अब नुहाएर यसरी बसेर सेकुवा पोल्दैछु। अब माछा पनि आउँदैछ, माछा पनि पोल्नुपर्छ गाइस। ल रुपी पनि आइसक्नु भएको छ। Happy new year Rupi,
Happy new year. यहाँ मेरो बिजोग नदेखाउ न, ब्याग कहाँ राखेँ मैले?
happy new year. हिजो बोकेर गएको त नि, साँच्ची भने कि अब बाटोमा कहाँ जानुभयो होला अनि।
कसम छैन, झारेको कि तपाईँको रेनकोट राख्नु
जिकीमा साँच्चै छैन,
छैन के? डिकेको बिजोग म
यस्तो छ बिचको।
स्कुटी न
ह्याप्पी न्यु इयर फेरि देखाउ त।
स्कुटी वास गर्नु दिनु पऱ्यो, कहाँ छ वास गर्न?
उयहीँ छ, उयहीँ देऊ ल।
म दिएर आउँछु।
साँच्चै नलगेको? यहाँ हेर्नु न मेरो हात हौ,
मैले त्यहीँ छोडेँ होला, एकचोटि हेर्नु त।
मेरो हात, मेरो हात छैन कि हजुरले लगेर गएको हो साँच्चै भने हिजो। साँच्चै भने क्या,
त्यहाँ मेरो नागरिकता छ, लाइसेन्स छ, बिल बुक छ।
होस् न त अनि तपाईँले लगेरै गएको हो भन्छु।
मैले फेरि
यस्तो भुलङ्कर छ साथीहरू, कहाँ लगेर छोड्यो होइन उसले, अनि कति दिनपछि भेट्छ अब।
होइन भन्नु न, यहाँ छैन, कसम छैन।
छैन के उसको रियाक्सन हेर्दैछु क्या गाइस।
मलाई यहाँ रातभरि
छैन भने हिजो लगेर गएको होइन, त्यहाँनिर ऊ यहाँनिर ब्याग थियो होइन, अनि लगेर गएको होइन त सेकुवा झोलासँग, सेकुवाको ऊ प्याकेटसँग।
मैले कसम घरमा पुगेको छैन।
छैन भन्छु, विश्वास लागेन भन्छ यार, के हो?
कसम
अँ के ब्याग लगेको अब छैन भन्छ, विश्वास लागेन होइन, खोन तलासी गर्छ।
आएर रोइदिन्छु।
हिजो के गाइज, हिजो चाहिँ रुपीले ब्याग यहीँ छोडेर गएको थियो नि त, अनि मैले यहाँ छैन भनेर डिक्कीमा हेर्नु त कहाँ जानुभयो बाटो भनेर गर्दैछु। ल के भन्छ, ब्याग सेकुवाकोमा झुन्डाएर लगेको हो क्या। म यहाँ अब साथीहरू मेकअप गर्नु पऱ्यो, हामी चाहिँ एकछिन बाहिर जानु आँटेको, अनि त्यही भएर त्यो सेकुवा छैन, सेकुवा त प्याकिङ लगाएको थियो होइन तपाईँहरूले हिजो, प्याकिङ लगाएको थियो नि होइन सेकुवा थोरै हो, त्योसँगै झुन्डाएर लगेको क्या।
अनि मैले बाटोमा झराएँ त ब्याग। झुन्डाएँ त झुन्डाएँ, कहाँ झुन्डाएँ त अनि मैले?
ब्याग हराएर गाइस यहाँ हेर्नु न भो त,
घरमा छैन अनि म त रोजेको।
म हिजो छोडेको, म हिजै भन्दिनँ थिएँ। कस्तो यार, हामी त काली देखियो त्यो।
टेन्सन भयो।
के के थियो र त्यहाँ?
लाइसेन्स थियो, बिल बुक थियो, मेरो नागरिकता थियो। गर्नु लिपस्टिक लगाएन म, मस्कारा लगाएको।
तपाईँले मेकअप गरेको? ए ऊ चाहिँ सनस्क्रिनहरू चाहिँ दलेर आएको। त्यसो यो हो त ब्याग।
त्यही त म घर पुग्छु होइन, बाटोभरि याद पनि नगरेँ कि फेरि घर पुग्छु अनि ला सामानको झोला मात्रै छ, ब्याग कहाँ राखेँ मैले भन्छु त।
म चाहिँ नुहाइ धुवाइ गरेर म रेडी पनि भइसकेँ, यता माछा पनि रेडी भइसकेको अवस्था छ। हामी हिँडेको रोजिना राईले कसरी टाइम म्यानेज गर्नुहुन्छ भन्नुहुन्छ नि, यसरी गर्छु, ठाउँको ठाउँ सेकुवा पोल्छु, ठाउँको ठाउँ रेडी हुन्छु, ठाउँको ठाउँ चल्दिन्छु। अनि विशेष गरी त साथी पनि हुन्छ है साधनवाला हो, साधन भइसकेपछि सजिलो, जहाँ जानु मन छ जे गर्नु मन छ साधन टिप्ने, साथी आइज भने कुद्ने है त। न्यु इयर चाहिँ के भन्छ ऊको इङ्ग्लिस न्यु इयरमा त कति धेरै ऊ बनाउँछ डेकोरेसनहरू हाल्छ होइन, केही थिएन हिजो।
नेपाली न्यु इयरलाई हेरेको त,
नेपाली न्यु इयरलाई हेपेको साथीहरू हो।
हामी फेरि नेपाली न्यु इयर हामी पहिला इङ्ग्लिस न्यु इयरमा के गरेको?
लागेको कोटेश्वरमा त भइएन, अरू ठाउँ के भइन्छ होला र? भयो भने एकछिन एकछिन एकछिन। सनम तेरी कसम तुम्हें देखते ही हो जाती है आँखें नम। त्यही होइन? सनम तेरी कसम। ल गाइस लाग्यो है हजुर। ल गाइस हामी 6मा भन्यो होइन, रूपा म्याडम त्यहाँ बसिरहनु भएको छ आनन्दले। हामी आइरहेछौँ के अरे यो के छ अरे नि गाइस, यो रेस्टुरेन्ट लाइन आफूले गरिराख्ने भएर होला यस्तो यस्तो डेकोरेसनहरू देख्दाखेरि चाहिँ कस्तो राम्रो लाग्ने। हातको औँला काटेको छ भनेर देखाएको चाहिँ होइन है, लोकेसन देखाएको बाई the way guys. अनि अब नयाँ वर्षको दिनमा अब एकछिन एक घन्टाको लागि मात्रै टाइम लिएर आएको छौँ, किनभने रेस्टुरेन्ट आफू पनि हेर्नुपर्छ, आफ्नो पनि रेस्टुरेन्ट हेर्नुपर्छ, आफ्नो पनि व्यापार बिजनेस हेर्नुपर्छ, त्यो तपाईँहरूलाई थाहा छ। त्यही भएर हामी चाहिँ छोटो मिठो राम्रो टाइम स्पेन्ड गरौँ नयाँ वर्षको दिनमा। 2081 सालमा त कति घुमियो घुमियो, 82 साल त पनि स्टार्ट गर्नु पऱ्यो नि गाइस होइन। सुरु दिनदेखि नै घुम्यो भने घुमेको घुमेकै हुन्छ अरे। फेरि हाम्रो त हामी त फेरि कति साह्रो घुम्न मन पराउने मान्छे होइन, ट्राभल गर्ने मान्छे। त्यही भएर गाइस हामी चाहिँ अब एकछिन यहाँनिर अर्डर सर्डर गर्छ होइन, अनि त्यसपछि हामी जान्छौँ गाइस, हामीसँगै रहनु होला। Thank you very much. मैले चाहिँ यहाँ खानेकुरा अर्डर गरेको अघि नै हो, तर आएको छैन, किनभने अब हामीलाई टिकटक सिकटक सबै पुगिसक्यो। अब हामी घर फर्किन चाहन्छौँ, रेस्टुरेन्ट फर्किन चाहन्छौँ, तर हाम्रो अर्डर आएको छैन। Cheers guys, पानी खाएको है पानी। रुपी एउटा भिडियोमा बनाऊँ न तपाईँ र म पनि नाचौँ, अस्ति नाचेकै उमा। कुनमा त छिटो न,
मेरो सिनेमेटिक भिडियो बनाइदिनु, राम्रो
खिच्दिनँ म। अह, टिकटक बनाउने कि नबनाउने?
बनाउँदिनँ।
म पनि खिच्दिनँ, म पनि खिच्दिनँ।
मेरो भिडियो बनाउने खुरुक्क लागेर राम्रो भिडियो बनाइदिनु, सिनेमेटिक यस्तो राम्रो राम्रो
अह म खिच्दिनँ। अह नै, अह नो सरी, रङ नम्बर।
बनाउँदिनँ भन्यो टिकटक भिडियो।
कति खिच्नु, कति खिच्नु पर्ने फोटोको लागि भनेर आएको, यहाँ अर्डर गरेको 1.5 घन्टा भयो हौ।
खिच्नु न।
1.5 घन्टा त नभनौँ, 1 घन्टा भएछ है हामी आएको। ओइ म त आफ्नो प्याटर्न पो खिचा खिचै गर्छु क्या। What the hell is this guys? Photo होइन ल, अर्को अर्को भिडियो, ल भिडियो ल भयो।
कस्तो एन्टीलाइट आएन?
छैन राम्रो आएको छ, त्यो ब्याकग्राउन्ड राम्रो आयो। गाइस खै आइसक्रिम र यो एउटा ऊ मगाएको, त्यही यति बन्नलाई कत्रो टाइम लाग्यो। अब चाहिँ हामी लिफ्ट चढिसकेका छौँ, अब हामी आफ्नै घरतिर फर्किन्छौँ। अनि नयाँ वर्ष तपाईँलाई कस्तो हुँदैछ म्याम?
नयाँ वर्ष नयाँ जस्तै हुँदैछ। ओए कस्तो
यहाँनिर मेरो हात कति लामो देखिरहेछ। म चाहिँ घुमेर आएर भने ब्याक टु my work. म चाहिँ काममा पनि फर्किसकेँ, यसको पनि पोल्दैछु साथीहरू होइन। अनि सबजनाले थाहा भइसक्यो कि अब म चाहिँ भ्लगिङ गर्दाखेरि चाहिँ कपिराइट लाग्छ भनेर मेरो भाइले पनि थाहा भइसक्यो। मेरो भाइले गीत पनि मारिदिइसके। यो चाहिँ चिकन, यो चाहिँ पोर्क हो। अन्त मस्तसँगले टाकासँगले म सेकुवा पोल्दैछु गाइस। मेरो न्यु इयर अब मेरो नयाँ वर्ष जस्तो हुँदैछ। अघि एकछिन चाहिँ अब सेकुवा ए के भन्छ सेकुवा भन्दो रहेछ, एकछिन चाहिँ 1 घन्टा जस्तो टाइम निकालेर सो बाहिर गएको थिएँ, अब न्यु इयर साथी आइगएछ र नि, 60 रुपियाँ आयो। अनि फोटो सोटो भिडियो सिडियो खिचौँ भनेर गएको। साथीहरू के गर्नु र, मनले मन पोल्छ आफू र अब बाबुमै काम गरिराख्ने बानी भएर। अब यो सेकुवा पोल्ने सेफ भएको भए त आनन्दले जान्थेँ सधैँ त। अब सेकुवा पोल्ने सेफ छैन, अर्डर आयो कि बा के के हुने हुने क्या। तर अर्डर आयो भने पनि मेरो भाइले चाहिँ पोल्न चाहिँ पोल्छ, तर अब अलिकति डरै हुन्छ नि त। यो आगोको काममा अलिकति रिस्क धेरै धेरै हुन्छ, त्यही भएर सानो सानो भाइ बहिनीहरूलाई छोडेर म चाहिँ हिँड्नु मिल्दैन गाइज। त्यही भएर हो हजुर, I hope हजुरको चाहिँ न्यु इयर राम्रै हुन्थ्यो होला। मेरो पनि राम्रै हुँदैछ, म एकदम खुसी नै खुसी साथै काम गरिरहेको छु, किनभने यो त मेरो कर्म हो, कर्म त गर्नु पर्यो साथीहरू। के कसो हौ कुनै? के कसो हौ? लेमन हो। मेरो पुरा बिजोग छ यहाँहरू नै हाँला त्यता ब्याकग्राउन्डमा यस्तो मासु सब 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 सकिएर पोर्क पनि सकेको छ, चिकन पनि सकेको छ है। केउडे यस्तरी आएको छ। ए पोर्क, यो चाहिँ पोर्क अब भर्खरै ल्यायो, यो चिकन पनि भर्खर म्यारिनेट गरेको छु। कस्टमरहरू हुनुहुन्छ lots of lots of lots of love guys. मेरो न्यु इयर चाहिँ यस्तै रह्यो। सबै भिडियोहरू अब काम गरेको ओरेकोहरू भिडियो फुटेजहरू त लिनेलाई मन त थियो। अब यो भिडियो पनि कहिले एडिट गर्छु, किनभने अहिले चाहिँ सेकुवा पोल्ने स्टाफ छैन, तपाईँहरूलाई पनि थाहा छ होइन। त्यही भएर अलिकति गाह्रै गाह्रै हुन्छ टाइम म्यानेज गर्नको लागि। I hope तर म मिलाएर गर्छु। ल गाइज, यति बेला चाहिँ म लट्स अफ लट्स अफ लट्स अफ सेकुवा पोलेर पनि सबै पोर्क पनि सिद्धिया छ, चिकन पनि सिद्धिया छ है। एकैचोटि कस्टमर आउनु भएको छ त्यस्तै, तर पोर्क पनि आएर चिकन पनि म्यारिनेट भइसकेर पनि मैले फेरि सेकुवाहरू हालिसकेको छु। अनि समग्रमा अब अहिले चाहिँ अब स्टाफ छैन नि त, मेरो सेकुवा पोल्ने सेफ बिदामा हुनुहुन्छ। अनि त्यही भएर साथीहरू सबै कामहरू आफूले गर्नुपर्ने हुन्छ सेकुवाको चाहिँ, अनि सेकुवा एरियाको चाहिँ। अनि त्यही भएर अब भ्लग पनि खै एडिट कहिले पो गर्छु, यस्तो थाकेर लथरन्न भइरहेछ। तर पनि मलाई थकाइमा पनि खुसी मिल्छ, किनभने मान्छेहरू कतिपय मान्छेहरू अब काम गर्न नपाएर कति छटपट्टि यत्तिकै टाइम वेस्ट भइरहेको हुन्छ होइन। तर पनि मेरो लागि चाहिँ अब काम छ, मेरो लागि चाहिँ श्रम गर्ने ठाउँ छ, हो त्यही खुसी लाग्छ। अब म चाहिँ काम गरेर पनि थकाइ लाग्दा पनि खुसी साथ म एकदम खुसी खुसी काम गर्छु कि आफ्नो काम म एकदमै इन्जोय गरेर गर्ने मान्छे हो। किनभने जो कोहीले र सबै मान्छेहरू भाग्यमानी छैन नि म जस्तो होइन, किनभने सबै मान्छेले काम पाएको छैन, काम गर्न पाएको छैन। म त काम गरेपछि यस्तो धेरै सकारात्मक एनर्जीहरू आउँछ कि ओभर रिफ्रेस हुन्छ क्या, थकाइ लाग्दा अब आनन्दले गएर कति मिठो निद्रा लाग्छ होइन। सो त्यही नै साथीहरू, लामो कुरा नगरौँ, यता सेकुवा हेर्ने। ल अब चाहिँ मेरो फाइनल सरसफाइ हुन्छ गाइस होइन। अब सरसफाइ चाहिँ म बेलुकै गरेर जान्छु प्रायः। अनि अब सेकुवाहरू सबै अर्डरहरू सक्यो। यस्तो हुन्छ भट्टी चाहिँ, यो भित्रको उहरू पनि निकालिसकेँ मैले, कालो कालोहरू पनि है त।
घर आइपुगेँ साथीहरू। घर आइपुग्दाखेरि 12:30 भएको छ। अब खाना खानु पऱ्यो अलिकति, बिहान पनि खाना खाएको छैन मैले चाहिँ। अनि अब दिउँसो पनि त्यही बिहानै फेरि खाजा भन्दा मैले कराइन चाउचाउ खाएको थिएँ, त्यही भएर खाना रुचेन। अनि बाहिर रूपासँग एकछिन जाँदा पनि हामीले केही खाजा साजा केही खाएन नि त, त्यही मिल्कसेक र आइसक्रिम मात्रै खाएर फर्क्यो। अनि फर्केदेखिको सेकुवा पोल्या पोल्यै पोल्या पोल्यै पोल्या पोल्यै अहिलेसम्म सेकुवा पोलेर सरसफाइ सिद्धाएर आएँ। त्यही नै हो साथीहरू, तर थकाइ पनि एक प्रकारको मिठै हुन्छ होइन। अहिले चाहिँ भात खान जाउँ होला।